नमस्ते, म गायक तथा सङ्गीतकार रामकुमार बस्नेत। अहिले म मेरो आफ्नै गीत जीवन धराप छ भन्ने गीतलाई फेरि पनि गाएर तपाईँहरूमाझ पस्किने कोसिस गरिरहेको छु र सम्झिन चाहन्छु गीतकार तथा सङ्गीतकार अनिल खनालज्यूलाई, जसले यो गीतलाई लयबद्ध गरेर शब्द लेखेर मलाई एउटै गाउने मौका दिनुभयो। त्यसै गरी सम्झिन चाहन्छु बिन्दावासिनी म्युजिक प्राली, जसले मेरो गीतलाई चाहिँ बजार व्यवस्थापन गरेर मलाई सहयोग गरिदिनु भयो। उहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु।
ऋणैमाथि घर छोडी हिँडियो, दुःख के हो हिँडेसी चिनियो, जीवन खराब छ। कमाइ छैन भनौ भने तिमीले पिर मानौले, कमाइरहेछु भनौ भने ए आमा हालत खराब छ। घर छोडी हिँडियो, दुःख के हो हिँडेसी चिनियो, जीवन खराब छ। कमाइ छैन भनौ भने तिमीले पिर मानौले, कमाइरहेछु भनौ भने ए आमा हालत खराब छ। कमाइरहेछु भनौ भने ए आमा हालत खराब छ।
त्यसै गरी सम्झिन चाहन्छु रेडियो मिरमिरियामा कार्यरत अत्यन्तै लोकप्रिय पत्रकार राजु बोहराज्यूलाई, जसले मेरो गीतलाई चाहिँ समाचार सम्प्रेषण गर्न लगायत विभिन्न एफएम स्टेसनहरूबाट चाहिँ सम्पूर्ण देशका कुना काप्चामा पुर्याइदिन सहयोग गर्नुभएकोमा। त्यसै गरी सम्झिन चाहन्छु सिर्जन बराल, जसले मेरो यस गीतलाई एकदमै राम्रोसँग निर्देशन गरिदिनु भयो। त्यसै गरी सम्झिन चाहन्छु प्रदीप दाहालज्यूलाई, जसले मेरो गीतलाई एकदमै सुन्दर तरिकाले सम्पादन गरिदिनु भएकोमा। त्यसै गरी सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ म धेरै धेरै सम्झिन चाहन्छु।
तिमीहरूको देखेर सपनी बिउझिएर रुँदैछु म पनि, जीवन खराब छ। कमाइ छैन भनौ भने
एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु मेरा अत्यन्तै प्यारा प्यारा दर्शक श्रोताहरूलाई, जसले मेरो गीतहरू मन पराइदिनुहुन्छ। यसै गरी पनि फेरि पनि मलाई माया गर्दै जानुहोला। म तपाईँहरूको माया र विश्वासलाई कहिले पनि टाढा हुन दिने छैन। त्यसै गरी अबको केही दिनमै गीतकार तथा सङ्गीतकार चन्दन ओलीको लय शब्दमा तयार पारिएको चितामाथि लास बोलको गीत लिएर तपाईँहरूमाझ फेरि पनि म प्रस्तुत हुँदैछु। मलाई आशा छ तपाईँहरूले फेरि यसै गरी मलाई माया गरिदिनुहुन्छ, मलाई एकदमै मन पराइदिनुहुन्छ, मेरा गीतहरूलाई चाहिँ मन पराइदिनुहुन्छ भन्ने म एकदमै विश्वास राख्दै तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।